नमस्कार, आइक्यू मिसिङ नम्बरको आज दोस्रो पार्ट लिएर उपस्थित भएको छु। सो हामीसँग केही प्रश्नहरू रहेको छ, यसलाई सोल्भ गर्नेछौँ। सो पहिलो प्रश्नमा छ हाम्रो, हेर्नुहोस् त, 1 6 8 6 2 6 25 छ। त्यसपछि यो भनेपछि हामी यसलाई हेर्दाखेरि यहाँ आम्ने सामनेको हेर्नुहोस् त, जस्तै 5 को स्क्वायर 25 भएको छ, 5 को स्क्वायर 25 भएको छ। त्यस्तै 2 को स्क्वायर कति भएको छ? 4। त्यस्तै 8 को स्क्वायर कति छ? 64। भनेपछि 1 को स्क्वायर कति हुनुपर्छ? 1 हुनुपर्छ। सो 1 को स्क्वायर के रहेको छ रिलेसन? 5 को स्क्वायर छ 25, त्यसपछि 1 को स्क्वायर 1, त्यसपछि 8 को स्क्वायर कति? 64, त्यसपछि 2 को स्क्वायर 4। भनेपछि आम्ने सामने के छ त? स्क्वायरको फर्ममा छ। सो हाम्रो एन्सर कति आयो? Answer number A. त्यस्तै अब दुई नम्बरमा के छ हेर्नुहोस् त, 4 छ, 7 छ, 15 छ, 29 छ। हेर्नुहोस् त यसमा के भएको छ? 4 इन्टु 2 माइनस 1 गर्दा 7 भयो। त्यस्तै अब 7 इन्टु 2 अनि प्लस 1 गर्दा कति भयो? 7 दुना 14 1 15 भनेपछि थर्ड आयो। त्यस्तै अब 15 इन्टु 2 माइनस 1 गर्दा 29 आयो। त्यस्तै 29 इन्टु 2 प्लस 1 इक्वल टु 29 दुगुना 58 1 59। अब 59 इन्टु 2 माइनस 1 गर्दा कति हुन्छ? 118 माइनस 1 भनेपछि 117। अब 117 इन्टु 2 प्लस 1, 117 भनेपछि 138 प्लस 1 134, 234 प्लस 1 भनेपछि 235। अब यसमा के प्याटर्न फलो भएको छ हेर्नुहोस् त, माइनस 1 प्लस 1 माइनस 1 प्लस 1 भनेपछि हुँदै गएको छ। अब लास्टमा के हुन्छ? यहाँ यो निकाल्नको लागि के हुन्छ? 235 इन्टु 2 माइनस 1। सो 470 माइनस 1 गर्दाखेरि कति हुन्छ? 469। भनेपछि 4 6 9। अप्सन नम्बर कुन छ हाम्रो? डी नम्बरको। यसमा के प्याटर्न फलो भएको छ? माइनस 1 प्लस 1। अब त्यस्तै हेर्नुहोस् त, यसमा 149 प्लस 175, त्यसपछि 203। हेर्नुहोस् त्यसमा के भएको छ? 149, 149मा डिफरेन्ट कति छ हेर्नुहोस् त, यसको डिफरेन्ट रहेको छ 26, त्यसपछि यसको डिफरेन्स रहेको छ कति? 30, 28। यसको डिफरेन्स कति छ? 28। अब यसको डिफरेन्स कति हुनुपर्छ त? 30। भनेपछि 26 28 30 दुईको फरक। सो 149 प्लस 26 भनेपछि 175, 175 प्लस 28 कति भयो? 8 5 13 भनेपछि 203। अब 203 प्लस कति हुनुपर्छ? 30 भनेपछि हामीसँग कति हुनुपर्छ? 233। 233 भनेपछि अप्सन नम्बर डीमा रहेको छ, अप्सन नम्बर डी। त्यस्तै प्रश्न नम्बर 4मा हेरौँ। प्रश्न नम्बर 4मा के रहेको छ? 9 छ, 13 छ, 22 छ। अब यो यसमा कुन प्याटर्न फलो भएको छ? सो 9 प्लस 2 को स्क्वायर भनेपछि 9 4 13 भयो। अब त्यस्तै अब 13मा 3 को स्क्वायर गर्दाखेरि 3 को स्क्वायर 9 भनेपछि 9 र 13 कति भयो? 22। अब 22मा कतिको स्क्वायर एड गर्नुपर्छ? 4 को स्क्वायर। अनि 4 4 16, 22, 16 अनि 22 38। भनेपछि अप्सन नम्बर कुन छ हाम्रो? ए। यसमा के भएको छ? 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, क्रमशः यो स्क्वायर एड हुँदै गएको छ। सो यो हाम्रो एन्सर भयो। त्यस्तै अब क्वेसन नम्बर 5मा हेरौँ, 0 छ, 7 छ, 26 छ। अब यसमा के भएको छ? 1 को क्युब माइनस 1 गर्दाखेरि 0 हुन्छ। त्यस्तै 2 को क्युब माइनस 1 गर्दाखेरि 8 माइनस 1 7। त्यस्तै 3 को क्युब माइनस 1 27 माइनस 1 26। अब के को क्युब गर्नुपर्छ? 4 को क्युब भनेपछि 64 माइनस 1 63। सो 63 कुन छ? Option number D. भनेपछि 1 को क्युब माइनस 1, 2 को क्युब माइनस 1, 3 को क्युब माइनस 1, 4 को क्युब माइनस 1, यो प्याटर्न फलो भएको छ। त्यस्तै क्वेसन नम्बर 6 मा हेरौँ। क्वेसन नम्बर 6 मा के भएको छ? 3 छ, 81 छ। यसमा हेर्नुहोस् त, 3 को स्क्वायर गर्दाखेरि कति हुन्छ? 3 को स्क्वायर 9, अब 9 को स्क्वायर कति हुन्छ? 81। भनेपछि यसमा 9 राख्दाखेरि नै 3 को स्क्वायर 9, 9 को स्क्वायर 81। अब 81 को स्क्वायर कति हुन्छ त? यो हुन्छ 6561। स्क्वायर कति हुन्छ? 65 61, 68 64 भनेपछि 1 8 16, 65 61 भनेपछि यो हाम्रो अप्सन नम्बर के रहेको छ? ए रहेको छ, 9। भनेपछि 3 को स्क्वायर, 9 को स्क्वायर अनि त्यसपछि 81 को स्क्वायर, यो प्याटर्न फलो भएको छ। त्यस्तै अब क्वेसन नम्बर 7 को हेरौँ त। क्वेसन नम्बर 7 मा के छ? यो तीनवटा फिगर रहेको छ, ट्री फिगर। अब यसमा 4 9 6 छ, यसमा 9 16 12, यसमा 16 छ, यसमा के हुन्छ यो ब्रान्चमा? यो भनेपछि वाट। अब यसमा के छ हेर्नुहोस् त, 4 इन्टु 9 गर्दाखेरि कति हुन्छ? 4 इन्टु 9 छ 9 चौक 36, तल 6 छ भने यसलाई रुट गर्दाखेरि के हुन्छ? 6 आयो। भनेपछि स्क्वायर रुट गर्नुपर्छ, माथिको दुइटाले गुणन गर्ने स्क्वायर रुट। 4 इन्टु 9 चौक 36, यसको स्क्वायर रुट गर्दा तलको 6 आयो। त्यस्तै यसमा के छ? 9 र 16 छ। ओके, सो 9 र 6 को स्क्वायर, 16 को स्क्वायर रुट गर्दा 3 को 3 इन्टु 4 चौका 16 भनेपछि 4 तिया 12। त्यस्तै माथिको के हुनुपर्छ? 16 into x root under equal to कति आउनु पर्यो? 20। So 4 into root x equal to 20, root x equal to 20 by 4, 4 5 20। So एक्सको square गर्दाखेरि रुटको स्क्वायर रुट गयो, त्यसपछि 5 को स्क्वायर भनेपछि 25। सो यसमा के हुन्छ? 25 हुन्छ। 25 यो ब्रान्चमा के हुन्छ? 25 हुन्छ। क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, क्वेसन नम्बर 8 मा कति छ? 9 इन्टु 3 गर्दा 9 त्रिया 27। त्यस्तै अब 9 इन्टु 6 गर्दा कति हुन्छ? 9 छक्के 54। एकचोटि 3ले मल्टिप्लाई 9लाई, त्यसपछि अर्कोचोटि 6ले मल्टिप्लाई गर्दा। त्यस्तै यसमा हेर्नुहोस्, 14 इन्टु 3 14 तिया त्रिया 42, त्यसपछि 14 छक्के 84, 14 छक्का 84। ओके, त्यसै यसमा 7 त्रिया 21 हुनुपर्छ अनि 7 छक्के 42 छँदैछ। भनेपछि 3ले मल्टिप्लाई, त्यसपछि 6ले मल्टिप्लाई, यसमा कति हुन्छ? 21। भनेपछि अप्सन नम्बर हाम्रो कुन छ? 21 भनेपछि अप्सन नम्बर बी रहेको छ। यसको माथिको अप्सन हामी यसको पनि बी 25। त्यस्तै फिगर नम्बर यो 9 को के हुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला, यसको एन्सर कमेन्ट गर्नुहोला। एन्सर 2 छ 4 छ 20 छ 3 6 90, त्यसपछि 1 7, यसमा के हुन्छ? यो ब्रान्चमा के हुन्छ तपाईँ कमेन्ट गर्नुहोला। Thank you.